हार्दिक स्वागत अनि नमस्कार। म सन्तोष धानुक। आज अर्थात् फागुन 7 गते 75औं प्रजातन्त्र दिवस। 2007 सालको क्रान्ति सफल भएर 104 वर्षे लामो निरङ्कुश जहानीय राणा शासन अन्त्य भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते मनाइन्छ प्रजातन्त्र दिवस। यही कारण हामी यो दिनलाई राष्ट्रिय प्रजातन्त्र दिवस मान्ने गर्छौँ। राष्ट्रिय प्रजातन्त्र दिवस 2081 का अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। यस अवसरमा देशमा लोकतन्त्र प्राप्ति एवं राष्ट्रियताको सम्वर्धनका लागि विभिन्न समयमा भएका सङ्घर्षहरूमा जीवन आहुति दिनुभएका सम्पूर्ण महान शहीदहरूप्रति ससम्मान भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। लोकतन्त्र प्राप्तिका लागि भएका सबै खाले सङ्घर्षका क्रममा घाइते, अपाङ्ग हुनुभएका र तत्कालीन राज्यबाट बेपत्ता परिनुभएका सम्पूर्ण योद्धाहरूको अमूल्य योगदानको स्मरण गर्दै उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। लोकतन्त्रका मूल्य, मान्यता र आदर्शहरूलाई स्थापित गर्नु अहिलेको मुख्य कार्यभार हो। लोकतन्त्र सिद्धान्तसँगै हाम्रो चिन्तन, जीवन पद्धति, व्यवहार र पुस्तान्तरीकरणको महत्त्वपूर्ण संस्कार समेत हो। यसको विकास, विस्तार र शुद्धिकरणको प्रक्रिया निरन्तर रूपमा चलिरहनु अनिवार्य हुन्छ। हस्त, धन्यवाद।